नमस्कार, हाम्रो यस सनातन धर्मपथ युट्युब च्यानलमा स्वागत छ। सधैँ झैँ सनातन धर्म सम्बन्धी विविध विषयहरूमा छलफल गर्दै आइरहेका छौँ। आज पनि हामी सपनाको फलका बारेमा यहाँहरू समक्ष जानकारी लिएर आएका छौँ। कस्तो किसिमको सपना देख्यो भने कस्तो फल प्राप्त हुन्छ, त्यसका बारेमा हामी चर्चा गर्दैछौँ। आउनु श्रवण गरौँ पहिला यो श्लोकबाट र त्यसको व्याख्या पनि गरौँला। सपनामा दुई हात नाक दुई कान काटिएको भो अनि मासु खान पकाएको फुलमा माला देख्नु त कालो पनि, हिलोमा गई गाडिनु नङरौँ दाँतै झरेको भयो, सपनामा यति चिज देखिन गए मर्ला भनेको छ यो। सपनामा दुई हात, नाक, दुई कान काटिएको देख्यो भने अनि मासु पकाएको फुल, पकाएको अन्डा फुल भनेको, अनि कालो माला, यस्तै कुनै हिलोमा दलदलमा गई फसेको गाडिएको खुट्टा अथवा हात अथवा जिउ नै लडेर त्यहाँ त्यसबाट उम्कन नपाएको अवस्था, आफ्नो नङ झरेको, रौँ झरेको, दाँत झरेको इत्यादि सपनाहरू। कतिवटा सपना भए, हात काटिएको, नाक काटिएको, कान काटिएको, मासु खान पकाएको, फुल, अन्डा, कालो माला, हिलोमा गई फस्नु, गाडिनु, नङ झर्नु, दाँत झर्नु, कपाल झर्नु इत्यादि चिजहरू सपनामा देखियो भने मृत्यु हुने योग बनिरहेको छ। यस्तो किसिमको खतरनाक भयानक सपना हो यो, पूर्व सूचना पनि हो। जस्तै रावणको मृत्यु हुनुभन्दा केही समय पहिला त्रिजटाले पनि, अब मृत्यु हुने धेरै सपना हुन्छन्, तीमध्ये यी पनि हुन्। अब त्रिजटाले कस्तो सपना देखेकी थिइन् भने रावण चाहिँ गधामा बसेर दक्षिण दिशातर्फको यात्रा गरिरहेका छन्, त्यस्तो सपना देखेका थिए। त यो सपना यदि सिद्ध पुरुषले, सिद्ध व्यक्तिले, जसमा भगवत कृपा छ, त्यो व्यक्तिले सपना देख्छ भने त्यसको फल ट्याक्कै मिल्दछ। चाहे त्यो आफ्नो लागि देखेको सपना होस्, अरूको लागि देखेको सपना होस्, ठ्याक्कै मिल्दछ, त्यसमा कुनै दायाँ बायाँ हुँदैन। तर अब यो सपनाको कस्तो किसिमको सपना कतिखेर देख्दाखेरि कहिले फल प्राप्त हुन्छ त्यसको बारेमा हामीले पूर्ववत भिडियो नै बनाएर हाम्रो यस च्यानलमा अपलोड गरिसकेका छौँ। सपना सम्बन्धीको जुन प्लेलिस्ट हाम्रो छ त्यसभित्र छ। त यसरी हामीले सपनाहरूको बारेमा चर्चा गर्दैछौँ। यदि खराब सपना, अब यस्ता किसिमका सपना देखियो भने के गर्नु पर्यो त भन्दाखेरि यो सपनाको जुन दोष छ त्यो दोषलाई निवारण गर्ने उपायहरू गर्नु पर्यो। त्यहाँ विभिन्न किसिमका जपहरू छन्, जस्तो महामृत्युञ्जय जप छ, त्यो गर्दा हुन्छ। सपना देखेको राति नै उठेर सपना अरूलाई भन्ने, सपना भनिसकेपछि पुनः सुत्ने, यस्ता यस्ता कुराहरू छन्। ती कुराहरू गर्यो भने सपनाको फल निष्फल हुन जान्छ। तसर्थ हामीले सपना शुभ हो कि अशुभ हो पहिला त्यो थाहा पाउनु पर्यो। शुभ सपना रहेछ भने त्यसको फल प्राप्त हुनको लागि कुन उपाय छ त्यो गर्नु पर्यो। अशुभ सपना छ भने त्यसको निष्फल बनाउनलाई के उपाय गर्नुपर्दछ त्यो गर्नु पर्यो। अहिलेका लागि जय जय श्री राधेश्याम, हर हर महादेव, ओम नमः शिवाय।